नेपालको झन्डा चाहिँ यहाँ फाटिसक्नु भएछ बिचरा, त्यही पनि कति मजाले फरफर फरफर फरफराए चाहिँ। यो चाहिँ हेर्नुहोस् त, यहाँ तल झरेछ बिचरा। यहाँ चाहिँ सूर्य चाहिँ यहाँ फाटेर यहाँ बिचरा टुक्रा टुक्रा भइसकेछ। अनि यो छेउको झन्डाको यो पारी पनि यस्तो भएछ। अनि माथि चन्द्रमा चाहिँ मजाले फरफराइरहेछ। यो जुमिङ गरौँ कस्तो देख्छ, यस्तो दामी रहेछ है, यसरी बन्दैछ। अनि यो बाख्रा बिचरा अघि रहेछ, यता जाउँ कि उता जाउँ भइरहेछ बिचरा। हेर्नु त यहाँ, ओ my God, मलाई त माया लाग्यो देखेर अघिबाट राम्रो देखिने कि आम्मा बाबा भगवान्, यस्तो दामी लाग्छ नि हावा चलाएर यसरी फर्र हुन्छ कि हेर्नु त है। ओ my God, फाटे त पनि यो झन्डा कति राम्रो देखिरहेछ क्या, सान हो नि त हाम्रो नेपालको होइन। त्यो भयो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र विशेष गरी आज मिति 2083 साल 1 महिना 29 गतेको दिन र 29 गतेको दिन चाहिँ म धरान ५ देउरालीमा आइसकेको छु भनेदेखि जहाँनिर चाहिँ जेन्जी स्मार्ट पार्क निर्माण हुँदैछ यो स्थलमा आइसकेको छु भनेदेखि कति काम अगाडि बढिरहेको छ, के कस्तो रहेछ त भनेर चाहिँ आएको छु। र अहिले चाहिँ काम चाहिँ अब काम गर्नेहरू चाहिँ हुनुहुन्न रहेछ। म माथिबाट तपाईँलाई थोरै जानकारी दिने कोसिस गरेँ, जानकारी भन्दा पनि देखाउने कोसिस गरेँ। विशेष गरी यो धरान ५मा निर्माण हुँदैछ जेन्जि पार्क। र विशेष गरी चाहिँ यो जेन्जि पार्क चाहिँ हाम्रो जेन्जी आन्दोलनमा चाहिँ जो जो शहीद हुनुभएको थियो उहाँहरूको सम्झनामा चाहिँ यो जेन्जि पार्क यहाँ यो धरान ५ देउरालीमा चाहिँ यसरी निर्माण गरिँदैछ उहाँहरूकै सम्झनामा भनेदेखि। र यो चाहिँ सबै साथ सहयोगबाट निर्माण हुँदैछ र यस्तो छ, यसरी चाहिँ बन्दै रहेछ। यहाँ खोला यहाँ नजिकै छ, यो पुल, पुलकै यहाँ साइडमा हो। अनि अब अहिले त भर्खर काम हुँदैछ होइन। हामी जुमिङ गरौँ है त ल, अलिकति यतिको जुमिङ गरौँ, कस्तो देख्छ, यस्तो दामी रहेछ है, यसरी बन्दैछ। अनि यो गोलो आकार बनाउनु भएको छ, तल्लो स्टेप माथिल्लो स्टेप। अनि यो माथिल्लो स्टेपमा चाहिँ जुत्ता राखिन्छ त्यहाँ, जुत्ता र जुत्ताको प्रतीक भनौँ न राखिन्छ त्यहाँ चाहिँ। त्यो बनाइ पनि सकेको छ। जस्तै उहाँ पर हामी देख्न सक्छौँ, पर बोट छ, बोट जस्तै सेम त्यस्तै बन्छ, यसरी चाहिँ बन्छ, बन्दैछ, धमाधमी काम हुँदैछ। अनि यस्तो छ यहाँ चाहिँ खोला, यो चाहिँ पुल हो। पुलको माथिबाट मैले चाहिँ भिडियो लिइरहेको छु भनेदेखि यहाँ तल हाम्रो दाईहरू हुनुहुँदो रहेछ, यहाँकै बासिन्दाहरू होला। यसरी ढुङ्गा टिप्नु हुँदैछ त्यो पारी गिटी कुट्नुको लागि होला। उहाँ पल्लो दाईले चाहिँ सानो सानो ढुङ्गा टिप्नु हुँदैछ, यो वल्लो दाईले चाहिँ ठुल्ठुलो टिप्नु हुँदो रहेछ। अनि तल चाहिँ यो के भन्छ ट्र्याक्टर रहेछ, ट्र्याक्टरमा पनि ढुङ्गा लोड हुँदै रहेछ। अनि त्यसै गरी यहाँ चाहिँ एउटा बाख्रा बिचरा अघि रहेछ, यता जाउँ कि उता जाउँ भइरहेछ बिचरा। हेर्नु त यहाँ, ओ my God, मलाई त माया लाग्यो देखेर अघिबाट। अरूतिर हेर्नुभन्दा म त त्यो बाख्राको पाठालाई हेरेर चाहिँ, बच्चालाई हेरेर छक्क परिरहेको क्या, अर्किरहेछ। अब त्यो यता आउँछ कि उता जान्छ, यता आयो भने लड्छ, उता गयो भने फर्किनु सक्दैन, सायद सक्छ होला, अब बानी होला, हिँडिराखेको होला, त्यो भएर पनि है कस्तो छ। विशेष गरी चाहिँ अब यो जेन्जि पार्क यसरी धमाधमी निर्माण हुँदैछ धरान ५ देउरालीमा। अब काम पनि छिटै नै सम्पन्न हुन्छ होला। अनि अब हामी यताको वरिपरिको नजाराहरू देखौँ है, यस्तो छ। अनि यो पारी पारीको जङ्गलहरू हेर्नुहोस् त कति राम्रो है, वनहरू। अनि यता माथितिर पनि ढुङ्गाहरू टिपिँदो रहेछ, लोड गरिँदो रहेछ धमाधमी। अब ग्याबिङ स्याबिङ लाउनुको लागि होला होइन, अब बर्खा लाग्यो है, त्यो भएर चाहिँ। अनि यता यो पुल है, अनि त्यहाँ चाहिँ यता गाउँ बस्ती। अनि यता त कस्तो राम्रो छ यो बाटो, यति राम्रो लाग्छ मलाई। यहाँ यो बाटो चाहिँ ट्याक्कै यो लाइनै चाहिँ यसरी चाहिँ यो कपुरको बोट रोप्नु भएको छ। यो झ्याम्म झ्याम्म हामी देख्छौँ नि, जस्तो म जुमिङ गर्छु है त। हौ यिनीहरू चाहिँ यो चाहिँ यो बोटहरू चाहिँ कपुरको बोट हो अरे। अनि त्यहाँ चाहिँ यस्तो मजाले रोप्नु भएको छ, talk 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 step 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 क्या, कति राम्रो छ भनेदेखि खुसी लाग्यो। अनि धमाधमी यो चाहिँ बालुवा कहाँ हिँडाएको पनि थाहा भएन। जोस् यो बाटो यति राम्रो लाग्छ कि मलाई, यति राम्रो घरहरू छ यहाँ, घरहरू बडा बडा बनाएको छ। यस्तै छ यहाँको ठाउँ, यहाँको यो घरहरू बस्तीहरू होइन, यहाँको बजार सहर है, अब नजिकै छ भान्चोकबाट, एकदम एकदम नजिकै हो। अनि यहाँ माथि बगरकोट छ, त्यसै गरी अनि यहाँ चाहिँ फेरि हाम्रो नेपालको झन्डा छ। हाम्रो नेपालको झन्डा चाहिँ यहाँ फाटिसक्नु भएछ बिचरा, त्यही पनि कति मजाले फरफर फरफर फरफराए चाहिँ। यो चाहिँ हेर्नुहोस् त, यहाँ तल झरेछ बिचरा। यहाँ चाहिँ सूर्य चाहिँ यहाँ फाटेर यहाँ बिचरा टुक्रा टुक्रा भइसकेछ। अनि यो छेउको झन्डाको यो पारी पनि यस्तो भएछ। अनि माथि चन्द्रमा चाहिँ मजाले फरफराइरहेछ। यो झन्डा पहिला त माथि थियो, अहिले त यो हावाले तल झारेर पनि फाटि पनि सकेछ बिचरा। यहाँ एउटा झन्डा पनि लाउने बेला भएछ। झन्डा लाउँदा चाहिँ कस्तो छुट्टै लाग्छ, कस्तो आनन्द लाग्छ मलाई साँच्चै होला। अब होइन, अन्यथा नसोच्नु होला, मलाई चाहिँ नेपालको झन्डा देख्ने बित्तिकै चाहिँ मनै यस्तो आनन्द लाग्छ कि। अनि त्यहाँ बिचबाट बाटो बाटोमा लाउँछ नि त, अहिले त बाटो बाटोमा राख्ने गरेको छ है। बाटोमा अब है कस्तो राम्रो देखिने कि, आम्मा भगवान्, यस्तो दामी लाग्छ नि हावा चलाएर यसरी फर्र हुन्छ कि, हेर्नु त है। ओ my God, फाटे त पनि यो झन्डा कति राम्रो देखिरहेछ क्या, सान हो नि त हाम्रो नेपालको होइन, त्यो भएको हुनाले गर्दा पनि एकदम प्यारो माया लाग्छ है। सो फाटिरहेछ यो झन्डा पनि फेर्नु होला हजुरहरूले, यहाँको को हुनुहुन्छ है अग्रज हजुरहरूले भन्दै थोरै मैले यहीँबाट फेरि जेन्जि पार्क देखाउने कोसिस गरेँ। अनि गजबको बनाएको छ, सोचेको भन्दा राम्रो बनाएको छ भनौँ न, यस्तो छ। ल ल, यता जाउँ कि उता जाउँ, त्यो कुकुर छ बिचरा, कुनको हो पनि रेस गर्दैछ। ल यस्तै छ जेन्जि पार्क। जेन्जि पार्क सोचेको भन्दा राम्रो भन्दैछ। अनि यसको साइड साइडमा उता चाहिँ जग्गा पनि रहेछ मान्छेको होला सायद है। अनि यति चाहिँ त ऊ भएर जग्गा रहेछ नि त, त्यति जग्गालाई पनि सदुपयोग गऱ्यो भने त राम्रो नि त होइन। यसरी पार्क बन्यो भने अब खोला त यो आउँदैन नि। जस गाउँहरू एकदम बाक्लो छ यतातिर, राम्रो छ, यस्तै छ। धमाधम काम हुँदैछ। ल दर्शकवृन्द, आफ्नै तालमा तपाईँहरूलाई थोरै देखाउने कोसिस गरेँ, जानकारी दिने कोसिस गरेँ उमा अनलाइन टिभी मार्फत है। उमा अनलाइन टिभीलाई अहिलेसम्म त हजुरहरूले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै म फेरि भेट्ने नै छु अर्को भिडियोमा। हस् त, नमस्कार। सबैको दिन शुभ रहोस्, सबैको जय होस्।